ग्लोबल आईएमई र जनता बैंक बीच बिग मर्जर। मर्जरपछि बैंकको कुल निक्षेप 1 खर्ब 25 अर्ब पुग्यो। अब ग्लोबल आईएमई मुलुकको ठूलो वाणिज्य बैंक। अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको अर्थमन्त्री खतिवडाको भनाई। विभिन्न क्षेत्रमा लगानी गर्न भारतीय लगानीकर्ताहरूलाई आग्रह। र पुनर्निर्माणको क्षेत्रमा जापान सरकारको सहयोग महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका क्षेत्रमा जाइकाले गरेको सहयोगलाई निरन्तरता दिन आग्रह।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ग्लोबल आईएमई र जनता बैंक मर्जरसँगै एकीकृत कारोबार सुरु भएको छ। दुई ठूला वाणिज्य बैंक एक आपसमा मर्जर भएर बिग मर्जर सुरु भएको हो। शुक्रबारबाट जनता बैंक र ग्लोबल आईएमई बैंक औपचारिक रूपमा मर्जरमा गएका हुन्। ग्लोबल आईएमई बैंकका नामबाट संयुक्त कारोबार सुरु गरेको छ भने जनता बैंकको नाम अब वाणिज्य बैंकको सूचीबाट पूर्ण रूपमा विलय भएको छ। जनता बैंक ग्लोबल आईएमई बैंकमा मर्जर भएपछि ग्लोबल आईएमई बैंकको चुक्ता पुँजी, एटीएम शाखा गरेर मुलुककै ठूलो बैंक बनेको छ। दुईवटा बैंक गाभेसँगै ग्लोबल आईएमई बैंक देशकै ठूलो वाणिज्य बैंक बनेको हो। ग्लोबल आईएमई 20 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउने पहिलो बैंक हो। मर्जरपछि बैंकमा 1 खर्ब 25 अर्ब निक्षेप पुगेको छ भने कर्जा प्रवाह करिब 1 खर्ब रुपैयाँ बराबर भएको छ। 300 शाखा र 259 एटीएम रहेको बैंकले जनाएको छ। बैंकका अनुसार कुल ग्राहक संख्या 20 लाखभन्दा बढी पुग्ने जनाएको छ। जनता बैंकसँग मर्जर अघि ग्लोबलले वाणिज्य बैंक मर्ज एन्ड ट्रस्ट सहित 11 संस्था मिसाइसकेको छ। यस्तै जनता बैंकमा पनि 7वटा विकास बैंक तथा फाइनान्स कम्पनी मिसिएका छन्। मर्जरपछि जनता बैंकका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवर छेत्री एकीकृत बैंकको सीईओ र ग्लोबल आईएमई के अध्यक्ष चन्द्रप्रसाद ढकाल एकीकृत बैंकको अध्यक्ष हुनुभएको छ। मर्जर प्रक्रियासँगै नेपालका वाणिज्य बैंकहरूको संख्या 28बाट झरेर 27 पुगेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्रमा सुधारका लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित ग्लोबल आईएमई बैंक र जनता बैंकको मर्जरको औपचारिक शुभारम्भ कार्यक्रममा मन्त्री खतिवडाले उच्च आर्थिक वृद्धिका लागि ठूलो पुँजीको आवश्यक हुने र ठूलो पुँजी निर्माणका लागि बैंक मर्जरमा जानुपर्ने बताउनुभयो। मन्त्री खतिवडाले मर्जर प्रक्रियाले अन्य बैंकहरू पनि मर्जरमा जानका लागि उत्साह थपिएको भन्दै पुँजी वृद्धि गरी लगानीका लागि समेत आग्रह गर्नुभएको छ। बैंक मर्ज भएपछि स्मार्ट बैंकिङको अभ्यास गर्न पनि उहाँले सुझाव दिनुभयो।
ठुलो हुँदैमा विश्वास जितिहालिन्छ भन्ने कुरा होइन, तर त्यसले एउटा आधार चाहिँ सिर्जना गर्छ। यसै पनि अब 3000 भन्दा बढी संस्थापक सदस्य अनि लाखौँको सङ्ख्यामा तपाईँका चाहिँ सेयर होल्डरहरू, दोस्रो बजारबाट सेयर किन्ने समेतले, अनि त्यत्रो पुँजी भएको बैंक विश्वास त बढाउने नै भयो। त्यो विश्वासको आधारबाट तपाईँहरूले अझ धेरै स्रोत परिचालन गरेर ठुलो लगानी गर्न सक्ने क्षमता विकास गर्नुहोस्। यो वर्ष हामीले अझ उच्च आर्थिक वृद्धि गर्नु छ। त्यो अझ उच्च आर्थिक वृद्धि गर्नलाई अल्पकालीन लगानी बढाउनेवाला छैन र त्यसलाई नियमित रूपमा धान्न सकिने गरी अर्को 5 वर्षसम्म उच्च आर्थिक वृद्धिमा जाने हो भने अहिले ठुला पूर्वाधार क्षेत्रमा, ठुला व्यवसायमा लगानी नगरी त्यो सम्भव छैन। यदि त्यो सम्भव बनाउने हो भने ठुलो पुँजी हामीलाई चाहियो। ठुलो पुँजी चाहिने कारणले ठुला ब्याङ्कहरू पनि हामीलाई चाहियो, ठुलो पुँजी भएका ब्याङ्कहरू पनि हामीलाई चाहियो, जसले आर्थिक वृद्धिको लागि चाहिने न्यूनतम पुँजी परिचालित गर्न सहयोग पुर्याइराख्न सकुन्। त्यो भनेर ब्याङ्कको आन्तरिक पुँजीले, सेयर होल्डरको पुँजीले मात्रै यो हुने कुरा होइन। वैदेशिक पुँजी परिचालन गर्ने, अब तपाईँहरू यति ठुलो ब्याङ्क भएपछि तपाईँहरूले पनि हामी यति मिलियन डलरको ब्याङ्क हौँ, हामीलाई ऋण देऊ, हामी तिर्न सक्छौँ, हाम्रा इन्डिकेटर राम्रा छन्, हाम्रो क्यापिटल एडिक्वेसी यस्तो छ, हाम्रो एनपिए लेभल यस्तो छ, हाम्रो म्यानेजमेन्ट यस्तो छ भनेर विदेशी वित्तीय संस्थाहरूबाट बढी स्रोत परिचालन गर्न तपाईँहरू अब सक्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। धेरै भद्दा भएको कारणले हाम्रो स्मार्टनेस घट्न पनि सक्छ, यो पनि याद गर्नुपर्छ। फेरि ठुलो हुनलाई मोटाउनलाई सजिलो छ, ओजन घटाउनलाई त धेरै वर्कआउट पो गर्नुपर्छ त पछि फेरि त्यो वर्कआउट गर्नु नपर्ने गरी स्मार्ट ब्याङ्किङ गर्न सक्ने हामीले क्षमता विकास गर्नु छ।
यता नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाली बैंकहरू अझै पनि प्रविधिमा पछि नै रहेको भन्दै सम्पूर्ण बैंकहरूले प्रविधिगत क्षमतालाई विकास गर्नुपर्नेमा जोड दिनुभयो। गभर्नर नेपालले बैंक तथा वित्तीय संस्थाले सूचना प्रविधि र साइबर सुरक्षाका क्षेत्रमा निकै कम मात्र लगानी गरेको भन्दै त्यो लगानी बढाउनु पर्ने बताउनु भएको छ। साथै व्यापार व्यवसाय गरिरहेका उद्योगीहरू पनि बैंकको सञ्चालक रहेको तर तिनै व्यक्तिले ब्याजदरका विषयमा दुई थरी कुरा गर्ने गरेको भन्दै गभर्नर नेपालले गुनासो गर्नुभएको छ।
अहिले ब्याङ्क र वित्तीय संस्थाको सबभन्दा मेजर च्यालेन्ज ठुला ब्याङ्कहरू, साना ब्याङ्कहरू भन्दा पनि विशेष गरी ठुला ब्याङ्कहरू आइटीमा तपाईँहरू डिजिटलाइजेसन त प्रोसेसमा हामी छौँ, सेन्ट्रल ब्याङ्कले भनिरहेछ, डिजिटलाइजेसनमा तपाईँहरूको खर्च अत्यन्त न्यून भयो। यो खर्च पनि तपाईँहरूले बढाउनु पर्ने स्थिति छ। त्यो खर्च बढाउनुको मतलब त्यो इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट त्यसमा गर्नु। जुन दिन टोटल ब्याङ्क र ब्याङ्क वित्तीय संस्थालाई हटेर विशुद्ध आफ्नो व्यवसायमा गर्नुहुन्छ त्यति बेला जोरदार रूपमा ब्याज बढी भयो भनेर उठाउनु। ब्याङ्कमा बसेका साथीहरूले पनि त्यो रूपमा चाहिँ नि अगाडि बढ्दाखेरि सहिलो हुन्छ। त्यसले गर्दाखेरि यो चिज अलिकति याद गरौँ।
त्यसैगरी ग्लोबल आईएमई बैंकका अध्यक्ष चन्द्र ढकालले नेपाल सरकार र राष्ट्र बैंकको नीति र व्यवस्थालाई अङ्गीकार गरी मर्जर प्रक्रियामा गएको बताउनु भएको छ। यस मर्जरले बैंकको आगामी व्यवसाय क्रियाकलाप एवं समग्र वित्तीय क्षेत्रमा योगदान पुग्ने बताउनुभयो।
जनता बैंक नेपाल लिमिटेडसँग पनि आपसमा गाभी एउटै संस्थाको रूपमा कारोबार सञ्चालन गर्ने उद्देश्य लिई सकारात्मक रूपमा छलफल अघि बढ्दा बैंकको सहमति कायम हुन सकेको कारण आआफ्ना सेयरधनीहरूको सहमतिका साथै नेपाल राष्ट्र बैंक तथा कम्पनी रजिस्ट्रारको कार्यालयबाट समेत अन्तिम स्वीकृति प्राप्त भई आजैदेखि संयुक्त कारोबार सञ्चालन भएको छ। यसरी जनता बैंक नेपाल लिमिटेडसँग मिलेर कारोबार अगाडि बढाउन पाउँदा हामीलाई खुसीको अनुभूत भएको छ। यस मर्जरले यस बैंकको आगामी व्यावसायिक क्रियाकलाप एवं मुलुकको समग्र वित्तीय क्षेत्रको गतिविधिमा समेत विशेष योगदान पुग्ने कुरामा हामी विश्वस्त रहेको कुरा सबैमा अवगत गराउन चाहन्छौँ। दुवै बैंक मर्जर गरी एउटा संस्था हुँदा बैंकको पुँजीमा अभिवृद्धि भई थप कारोबार गर्न सुविधा पुग्नेछ। यस प्रक्रियाबाट प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि हुने, बैंकको वित्तीय संस्था मानव संसाधनका साथै प्राविधिक एवं अन्य क्षमताको अभिवृद्धि भई ग्राहकवर्गलाई आधुनिक, गुणस्तरीय र भरपर्दो बैंकिङ सुविधा प्रदान गर्न सहज हुनेछ।
मर्जर प्रक्रियाले बैंकको पुँजीमा अभिवृद्धि भई थप कारोबार गर्न सुविधा पुग्ने बताउनु भएको छ। यस प्रक्रियाबाट प्रतिस्पर्धाको क्षमताको वृद्धि हुने र बैंकको वित्तीय संस्था र मानव संसाधनका साथै प्रविधि लगायत अन्य क्षमताको अभिवृद्धि भई ग्राहक वर्गलाई आधुनिक र गुणस्तरीय भरपर्दो सुविधा सहज हुने बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशको अर्थतन्त्रको सुधारका लागि सरकारले काम गरिरहेकाले निजी क्षेत्रको सहयोग अपरिहार्य भएको बताउनु भएको छ। नेपाल भारत उद्योग वाणिज्य संघको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले निजी क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभएको छ। खतिवडाले सरकारले लगानीको वातावरण निर्माण गर्नका लागि विभिन्न नीतिगत सुधार गरिसकेको जानकारी दिँदै ठुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। खतिवडाले भारतीय लगानी भित्र्याउनका लागि नेपाल भारत उद्योग वाणिज्य संघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउँदै विकास निर्माण, पर्यटन प्रवर्धन तथा कृषि उत्पादनलाई तीव्रता दिन पनि वैदेशिक लगानी आवश्यक रहेको बताउनु भएको छ।
विदेशी लगानीकर्ताले सजिलै नाफा लैजान पाउने तथा एकद्वार प्रणाली मार्फत सेवा पाउने व्यवस्था सरकारले गरेकाले भारतीय लगानीकर्तालाई नेपालमा लगानी गर्न मन्त्री खतिवडाले आग्रह गर्नुभएको छ। कार्यक्रममा लगानी भित्र्याउन नीतिगत सुधार गरिएसँगै विदेशी लगानीकर्ताले विभिन्न परियोजनामा लगानी बढाउन इच्छा देखाउनु सकारात्मक भएको अर्थमन्त्री खतिवडाले बताउनु भएको छ।
I think we can readily focus on investment coming from India. Some of the cases, I think, which relate to the business environment, and that also is related to the kind of enforcement of some of the global and national laws, and that includes AML CFT. We don't want to discourage or disappoint investors having enforced any law. But we are a party to some of the global treaties, laws, and global governance on which we cannot be an exception. If we have to be part of the global economic system and global governance, we cannot remain as an exception. And what we have been doing is becoming part of the global governance process in financial governance. So on that, I think if there are hassles, if there are biased behaviors from some corner in the bureaucracy or in the government, that should not be the case. Otherwise, the simple laws which have been enforced are enforceable anyway. If any changes thereon could be made to simplify the process without necessarily undermining the global best practices on these laws, government would be ready to work with the private sector and to see that the existing laws only facilitate fair, transparent and credible trade and investment rather than going through a very opaque system. The labor regulations, of course, we are ready to further think about it and see how it works. And finally, wealth creation. Wealth should be created for all. Creation of wealth for one at the cost of other doesn't make everybody wealthy. So let's create wealth, but also distribute it in such a way that at the same time we become wealthier. If not equal, but we should be growing in a more egalitarian and in a more equal society. That's the only way to raise our domestic demand, which is the critical factor to keep us growing. That's also at a time when the global economy is slowing down, when we have to look into our own market for the products we generate.
कार्यक्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल जनसंख्याको हिसाबले सानो मुलुक भए पनि बजारको हिसाबले ठूलो रहेको बताउनु भएको छ। नेपाल भारत र चीनको बीचमा रहेकाले नेपालले वस्तु उत्पादन गरी निर्यात गर्न सक्ने बताउनुभयो। राजदूत सिंहले पछिल्लो समय व्यापारमा नेपाल अघि बढिरहेको बताउनु भएको छ। भारतीय कम्पनीहरू नेपालमा लगानी गर्न इच्छुक रहेकाले लगानी गर्ने वातावरण बनाउन नेपाल सरकारसँग आग्रह गर्दै समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा हुने बताउनुभयो।
Anybody who becomes somewhat big in India looks right across the world, but are extremely hesitant to come here. And I would like you to think about it. Remember, you're not a small country. You're not a small country in absolute terms. You may be small in relation to India and China, but at a population of 27 million, you're certainly not a small country, and you're going places with Samriddh Nepal, Khushi Nepali, wanting to be a middle-income country by 2030. You're a very interesting market. In any case, you are one of our largest export destinations. And yet, why is it that the best and most interesting guys feel hesitant to come here? I think this is something, sir, Your Excellency, at your level, others in Nepal business and the business community need to think about it, because I would imagine that just as India would be virtually the first choice of investment for any Nepali company willing to invest overseas, Nepal should be the first point of investment for any Indian company willing to step out of the shores of India.
त्यसैगरी कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले दुई देशको व्यापार प्रक्रिया र निर्यात क्षमतामा समस्या देखिन थालेको बताउनु भएको छ। सुरुका वर्षहरूमा निर्यात बढे पनि तुलनात्मक वस्तुका अभावले गर्दा प्रवर्धन गर्न नसकेको बताउनुभयो। नयाँ संविधान जारी भए लगतै तीन तहको निर्वाचन र दुई तिहाईको सरकार बनेपछि उत्पादन र निर्यातमा सुधार हुन सक्ने अपेक्षा गरेको बताउनु भएको छ।
दुवै देशको व्यापार प्रक्रिया नेपालको निर्यात क्षमतामा समस्याहरू पनि देखिन थालेको छ। सुरुको वर्षमा जुन रफ्तारमा निर्यात बढेको थियो त्यो अनुरूप अहिले बढ्न नसकेको, हामीसँग तुलनात्मक लाभका वस्तुहरू नहुनु र यस्ता वस्तुहरूलाई हामीले प्रवर्धन गर्न नसक्नु नै हो। सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरताले हाम्रो क्षमता पनि घटेको छ। नयाँ संविधान जारी भए लगत्तै 3 तहको निर्वाचन र झन्डै 2/3 सरकार बनेपछि अब उत्पादन र निर्यातमा सुधार हुन सक्ने अपेक्षा हामी सबैले गरेका छौँ।
कार्यक्रममा रेलमार्ग, पर्यटन, कृषि, जलविद्युत, पूर्वाधार लगायतका क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्ने कुरामा जोड दिएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालमा भएका प्राकृतिक प्रकोपपछि जापान सरकारको महत्त्वपूर्ण सहयोग रहँदै आएको बताउनु भएको छ। दक्षिण एसियामा प्राकृतिक प्रकोप, हस्तक्षेप, राम्रो अभ्यास र चुनौतीहरू विषयमा शुक्रबार जाइकाले गरेको अन्तर्राष्ट्रिय सेमिनारलाई सम्बोधन गर्दै मन्त्री ज्ञवालीले नेपालको विकास साझेदारको रूपमा जाइकाले 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा गरेको सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो। नेपाल उच्च भूकम्पको जोखिम भएको मुलुक भएकाले पनि जापानको सहयोग प्राकृतिक प्रकोप व्यवस्थापनमा महत्त्वपूर्ण हुने बताउनु भएको छ। दक्षिण एसिया भौगोलिक तथा हावापानीको दृष्टिकोणले उच्च प्राकृतिक प्रकोप हुने क्षेत्र भएकाले जोखिम न्यूनीकरण र व्यवस्थापनमा बहस आवश्यक रहेको बताउनुभयो।
Though a voluntary and non-binding agreement, the framework believes that the state has the primary role to reduce disaster risk by sharing the responsibilities with other stakeholders, including local governments, private sector, and other stakeholders. In line with global and regional framework and best practices of the friendly countries, Nepal has also put in place some key policies, acts, and the action plans, including Disaster Risk Reduction National Policy 2075, Disaster Risk Reduction Management Act 2074, and Disaster Risk Reduction National Strategic Action Plan 2018-30. Our current national plan envisions ensuring resilient and safe Nepal from disaster risk. The government is expediting the configuration of institutional arrangements at federal, state and local levels to enable the stakeholders proactive and coordinated participation in disaster risk management. Dear friends, the physiographic settings and the climate characteristics of South Asia region is favorable for the high incidence of both geological and hydrometeorological hazards. Countries of the South Asian region are vulnerable to different calamities like drought, flood, inundation, glacier melting, landsliding, cyclones, earthquakes, wind storms, etc. South Asian region has a history of devastating earthquakes, floods, landslides, droughts, and cyclones that have caused economic and human losses in paramount scale.
जाइकालाई नेपालको पुनर्निर्माण, स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण लगायतका क्षेत्रमा गरेको सहयोगलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। मन्त्री ज्ञवालीले भ्रमण वर्ष 2020 को अवसरमा सगरमाथा संवाद गर्न लागेको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ग्लोबल आईएमई र जनता बैंक बीच बिग मर्जर। मर्जरपछि बैंकको कुल निक्षेप 1 खर्ब 25 अर्ब पुग्यो। अब ग्लोबल आईएमई मुलुकको ठूलो वाणिज्य बैंक। अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको अर्थमन्त्री खतिवडाको भनाई। विभिन्न क्षेत्रमा लगानी गर्न भारतीय लगानीकर्ताहरूलाई आग्रह। र पुनर्निर्माणको क्षेत्रमा जापान सरकारको सहयोग महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका क्षेत्रमा जाइकाले गरेको सहयोगलाई निरन्तरता दिन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।